यो प्रेस विज्ञप्ति सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू यस ग्रान्डी इन्टरनेसनल हस्पिटलमा नियमित स्वास्थ्य परीक्षण तथा उपचारको लागि भर्ना हुनुभएको आज दोस्रो दिन हो। हाल उहाँको स्वास्थ्य स्थिति सामान्य रहेको छ। यस अस्पतालमा उहाँको स्वास्थ्य परीक्षण र उपचारको क्रममा हेमोडायलाइसिस गरिएको छ। आज मिति 2076 कार्तिक 14 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई डिस्चार्ज गर्ने हाम्रो प्रोग्राम छ। यो साइन चाहिँ गरेको छौँ प्राध्यापक डाक्टर दिव्या सिंह शाह, अध्यक्ष नेफ्रोलोजी तथा ट्रान्सप्लान्ट मेडिसिन विभाग, ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल। म आफै doctor Chakraraj Pandey, medical director, Grande International Hospital. मिति 2076 कार्तिक 14 गते बिहिबार। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूको किडनी सम्बन्धी ट्रान्सप्लान्ट भएको त हामी सबैलाई जगजाहेर भएको कुरा हो। अब त्यो स्वास्थ्य परीक्षणमा केही कुराहरू क्रियाटिनिनको इस्युहरू केही छ भने त्यसमा डायलाइसिस गर्ने भनेको एउटा नियमित प्रक्रिया हो। अब अर्को कुरा, इम्पोर्टेन्ट कुरा नेपाली माइन्डसेटमा हामीले बुझ्नुपर्ने के छ भने, जस्तो उहाँ प्रधानमन्त्री हुनुहुन्छ तर जुनसुकै बिरामीको पनि सर्टेन कुराहरू प्राइभेसीका कुराहरू हुन्छन्। अब त्यो कुराहरूमा कहिलेकाहीँ अन्नेसेसरी रिपोर्टिङहरू भइरहेको हुन्छ। त्यसलाई हामीले प्राइभेसीलाई जस्तो फ्यामिलीको आफ्नो सर्टेन रिजर्भेसनहरू हुन्छ, त्यसलाई रिस्पेक्ट गर्नुपर्ने हुन्छ। त्यो एउटा पाटो भयो। तर त्यस्तो उहाँको जेनरल कन्डिसन कम्प्लिटली राम्रो छ। उहाँ पुरा चाहिँ नि अहिले पनि प्रेस मिट गर्न सक्ने सिचुएसनमा हुनुहुन्छ। स्वास्थ्य जुन हामीले सामान्य भनेर भनेको साँच्चीकै सामान्य हो, त्यहाँ कुनै खालको हामीले रङ इन्फर्मेसन दिएको होइन। तर अब उहाँको ब्लड टेस्टमा के के आयो, उहाँको अरू कुराहरूको जाँचहरूमा के के आयो, सबै कुरा ए टु जेड चाहिँ नि भन्नु पनि ठिक हुँदैन। त्यसलाई हामीले रिस्पेक्ट गरिदिउँ। यहाँहरूको माइन्डसेटमा के राख्नु पर्यो भने पेसेन्ट प्राइभेसीलाई हामीले सर्टेनली रिस्पेक्ट गर्नुपर्छ। तर प्रधानमन्त्रीको स्वास्थ्यमा कुनै पनि भनौँ न असामान्य स्थिति भएको भए पब्लिकको त्यो अधिकार हो, त्यसलाई पनि हामी रिस्पेक्ट गर्छौँ। उहाँहरूबाट पर्मिसन लिएर त्यस सम्बन्धी इन्फर्मेसन पनि यहाँहरूलाई हामी दिन्छौँ। खालि जनमानसले बुझ्नुपर्ने कुरा के छ भने प्रधानमन्त्रीज्यू राम्रो अवस्थामा हुनुहुन्छ, उहाँको चियरफुल मुडमा हुनुहुन्छ। अब तर हामी डाक्टरहरूको एउटा के हुन्छ भने आफ्नो बिरामीलाई बेस्ट नगरिकन हामीले धेरै एक्सपोज गर्न हामी चाहँदैनौँ। बेसिक कुरा यति मात्रै हो।
जस्तै मृगौला
अनि डायलिसिस चाहिँ किन गर्नुपर्ने अवस्था चाहिँ कसरी?
मैले भने नि त अहिले भर्खरै नै, जस्तो हाम्रो सामान्य
जस्तो यो स्वास्थ्य
त्यो डाक्टर साहब, जस्तो उहाँले भन्न खोजेको नि डाक्टर साहब, जस्तो सिङ्गापुरमा प्लाज्मा फेरेसिस गरियो होइन, त्यो प्लाज्मा फेरेसिसले काम नगरेपछिको चरणमा अब डायलासिसमा जानु परेको हो भन्न खोजेको त्यो अवस्था आएको हो भन्ने
मृगौला फेल भयो भने चाहिँ डायलासिस गर्छ भन्नुहुन्छ नि, प्रधानमन्त्रीको मृगौला फेरि फेल भएको हो।
मैले बुझेँ होइन।
कुरा छ क्या खास।
जस्तो भनौँ न, हामीले त जस्तो स्वास्थ्य परीक्षण भनेको एउटा गाडीलाई चाहिँ नि जाँचे जस्तै त हो नि। तपाईँले चाहिँ नि सर्भिसिङ गर्न जानुहुन्छ, एउटा चाहिँ नि यहाँ भल्भ चेन्ज गरौँ, यहाँ चेन्ज गरौँ भने जस्तै हो। बिरामीको जाँच गर्दाखेरि क्रियाटिनिनमा केही तलमाथि भयो भने उहाँको डाक्टरहरूको राय अनुसार डायलाइसिस गर्नुपर्ने कुरा हो। यो सामान्य कुरा हो। डायलाइसिस भनेको कुनै रकेट साइन्स होइन। क्रियाटिनिनको उतार चढावलाई चाहिँ नि कन्ट्रोल गर्ने एउटा सामान्य विधि हो। यसलाई त्यसरी लिनुहोस् तपाईँले, यो केही पनि होइन।
क्रियाटिनिनको मात्रा चाहिँ कति थियो?
अब यस्तो कुरा मैले भने नि अघि नै, यो जति मैले इन्फर्मेसन यहाँलाई यो प्रेस विज्ञप्तिमा दिएको छु, अब त्यो पोटासियम कति, सोडियम कति, युरिया कति, क्रियाटिन कति, त्यो कन्सर्नको कुरा भएन। कन्सर्न के हुनु पर्यो भनेदेखि डायलाइसिस पछि उहाँको स्वास्थ्य स्थिति झनै राम्रो भएको छ। पहिला पनि उहाँको स्थिति राम्रो थियो, डायलाइसिसबाट झन् राम्रो भएको छ, यसरी बुझौँ।
अब डायलासिस
दुईचोटि भयो डाक्टर साहब, डायलासिस दुईचोटि भयो।
अब डायलिसिस गर्नुपर्छ कि पर्दैन?
अब होइन, ठिक छ। अब यहाँको प्रश्न चाहिँ नि अब डायलाइसिस गर्नुपर्छ कि पर्दैन, त्यसमा के छ भने उहाँको नेफ्रोलोजिस्ट डाक्टरको टिम छ, जसको लिडरसिप प्रोफेसर डाक्टर दिव्या सिंह शाहले गर्नुभएको छ। उहाँहरूले डिसिजन गर्नुहुन्छ। यो चाहिँ कस्तो भनेदेखि यसलाई चाहिँ नि केस बेसिसमा ब्लडको क्रियाटिनको लेभल हेर्दै त्यसमा चाहिँ नि डिसिजन गर्दै जाने कुरा हो। त्यसकारणले कस्तो खालको डिसिजन हुँदै जान्छ त्यही हिसाबले यहाँहरूलाई त्यो इन्फर्मेसन आइ नै हाल्छ, त्यसमा केही पिर नगरौँ।
आज कति बजे डिस्चार्ज हुन्छ?
अब अहिले चाहिँ नि प्रधानमन्त्रीज्यू अलिकति रेस्ट गर्नु भएको छ डायलाइसिस पश्चात।
अनि अब उहाँलाई जब उहाँ अब भनौँ न निन्द्राबाट अब हामीले भनौँ न डिस्कम्फर्ट गराउनु भएन नि त, अब तपाईँ जानुहोस् त भन्ने कुरा आएन नि त। उहाँले चाहिँ अलिकति उठेपछि उहाँले चाहिँ ल म अब जान्छु भन्न साथै हाम्रो डाक्टर दिव्या सिंह डाक्टर साहबको टिमले रिइभ्यालुएसन गर्छ प्रधानमन्त्रीज्यूलाई। अनि रिइभ्यालुएसन गरेपछि अनि उहाँलाई हामी पठाउने तर्खरमा छौँ।
भनेपछि सम्भावना अलिक रहेन पठाउने पनि सम्भावना।
डाक्टर साहब, प्रधानमन्त्रीज्यूलाई इन्फेक्सन पनि भएको छ भन्ने कुरा पनि बाहिर आएको छ, छातीमा इन्फेक्सन छ
छातीको जुन खकारको रिपोर्ट आयो कि आएन?
होइन, अहिले यस्तो मैले भने नि, अब यस्तो खालको उहाँको उपचारको सबै सिस्टमहरूलाई चाहिँ नि एउटा हामीले होलिस्टिक वेबाट हेर्नु पर्यो।
भनेर।
त्यो भनेको के हो भनेदेखि अब हामीले खकार पनि जाँच्छौँ, पिसाब पनि जाँच्छौँ, छातीको एक्सरे पनि गर्छौँ। त्यो सबैलाई होलिस्टिक अप्रोचबाट हेर्दै डाक्टरहरूले सर्टेन निर्णयहरू गर्छन्। यति बुझ्नुहोस् कि यहाँहरूले अहिले बुझ्नुपर्ने मेन कुरा के हो भने प्रधानमन्त्रीज्यूको स्वास्थ्य राम्रो छ, यति कुरा अन्डरस्कोर तपाईँ विचार गर्नुहोस्। अनि दोस्रो कुरा उहाँको डायलिसिस पश्चातको जुन अघि नै भाइले सोध्नुभयो क्रियाटिनको कन्डिसन, त्यो राम्रो छ, किडनीको फङ्सनालिटी राम्रो छ, लिएको खाने पानीहरू जुन छ त्यसलाई पिसाबबाट पनि निकालिरहनु भएको छ, डायलिसिसबाट इभन बेटर भएको छ। अब उहाँ आफ्नो अफिसमा फर्किने स्थिति हुँदै गएको छ। यसलाई यसरी नै लानुभयो भने कन्फ्युजन हट्छ कि यो अरू कन्फ्युजनमा नजानुहोस्, यता सङ्क्रमण ऊ सङ्क्रमण यो भने अल these are theoretical कुरा भयो। त्यसैले चाहिँ नि प्रधानमन्त्रीज्यू आफ्नो स्पिरिटमा हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ, मेडिकल टिमले र इन्स्टिट्युसनले उहाँलाई बेस्ट पोसिबल ट्रिटमेन्ट दिएको छ। तपाईँहरू निर्धक्क बन्नुहोस् र पब्लिकलाई पनि यो पोजिटिभ मेसेज यहाँले दिन सक्नुभयो भने होल कन्ट्रीमा के हुने भयो, एउटा चाहिँ नि गुड ब्लड सर्कुलेसन हुन्छ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, फेरि डायलासिस गर्नुपर्छ कि पर्दैन?
यसलाई यसरी बुझ्दा भयो, डाक्टर साहब आज डिस्चार्ज हुनुभयो भने भोलिबाट चाहिँ अफिस जान सक्ने अवस्था हुनुहुन्छ भन्ने तपाईँको
म त आजै बेलुकाबाट मिटिङ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मेरो विचारमा। तर यहाँको प्रश्न अघि नै पनि त्यो प्रश्न आएको थियो, मैले फेरि दोहोऱ्याउँछु। भोलि डायलाइसिस गर्नुपर्छ कि पर्दैन, नेक्स्ट विक डायलाइसिस गर्नुपर्छ कि पर्दैन भन्ने कुरा नेफ्रोलोजी उहाँको टिमले ब्लडको प्यारामिटर अनुसार एउटा डिसिजन गर्छ।
सबैले चासो लिएको कुरा तपाईँ एक्लै आएर अनि त्यो तपाईँको टिमलाई चाहिँ किन नलिएर आउनु भएको?
म त यो अस्पतालको डिरेक्टर हो नि त, यो अस्पताल मैले कन्ट्रोल गरेको छु, त्यही त म भन्दैछु नि।
यो त सबैले जान्न चाहेको कुरा हो नि त, किन लुकाउन खोज्नु भएको?
होइन, लुकाएकै छैन नि, लुकाएको होइन। अहिले तिमीहरूले एउटा बहिनीहरूले भाइहरूले के बुझ्नुपर्छ भने हिपा रुल भनेको पेसेन्ट प्राइभेसी रुल भन्ने कन्सेप्ट अझसम्म नेपालमा विकसित भएको छैन। जस्तो भनौँ न, कति मान्छेहरूलाई क्यान्सरै भएको छ भने पनि त्यो क्यान्सरको रोग सबैले जान्न चाहोस् भन्ने त्यो बिरामीको इच्छा हुँदैन। मानौ कसैलाई भएको छ भने त्यो भन्छन् पेसेन्टको प्राइभेसी। त्यो प्राइभेसी भन्ने कुरा इमोसनल्ली अट्याच भएको कुरा हो।
अहिले आइसियुमा हुनुहुन्छ हो?
आइसियुमा हुनुहुन्न, कोठामा आइसक्नुभयो, आइसियुमा राखेको होइन। म यो पनि बताइदिउँ, उहाँलाई हामीले आइसियु कक्षको डायलाइसिस रुममा राखेको। यो इन्स्टिट्युसनले दिन सक्ने सबभन्दा राम्रो फेसिलिटीहरू क्रिएट गरेको छ, त्यो भनेको सङ्क्रमण कम हुने, फेसिलिटी बढी हुने, होल डक्टर्सको टिमलाई कोअर्डिनेसन गर्न सक्ने सम्पूर्ण सिनारियो भएको ठाउँमा राखेको हो। आइसियु नाम हो, तर त्यहाँको सबै खालको जुन पोसिबिलिटीहरू बढी भएको कक्षमा राखेको हो। एउटा राष्ट्राध्यक्षहरू एउटा देशको लिडरलाई यो देशमा दिन सक्ने सबभन्दा हाइएस्ट पोसिबल केयरको मात्रै गरेको, नभए त्यो आइसियुमा राखेको होइन, कोठामै गर्न मिल्ने डायलाइसिस हो। अकाउन्टेबिलिटीको कुरा हो कि म as a director of the hospital म अकाउन्टेबल छु कि उहाँको हेल्थको बारेमा, किनभनेदेखि त्यो अकाउन्टेबिलिटीको लागि रिस्पोन्सिबल एउटा डिरेक्टरको रूपमा कुरा गर्दैछु मैले। तपाईँबाट सत्य तथ्य लुकाउनु पर्ने कुरै छैन, उहाँ त देशको सम्पत्ति हो नि त, कुनै कुरा होइन। तर अहिले चाहिँ नि भनौँ न, तपाईँले के चाहनुहुन्छ भनेदेखि हरेक त्यो ब्लड टेस्टहरू यहाँ मैले गरेर यत्र तत्र गर्ने कुरा भएन नि। Let's be realistic, एउटा अलि रिस्पेक्टफुल पनि हामीले हुनु पर्यो। तपाईँहरूले यति मनमा लिनुहोस् कि पत्रकार बन्धु भाइ बहिनीहरूले चाहिँ नि कि हाम्रो स्ट्यान्ड एकदम क्लियर छ, हामी एकदम राम्रो कन्डिसनमा छौँ, तपाईँहरू निर्धक्क बन्नुहोस्, Prime Minister is doing perfectly fine, यति मेसेज लिएर गइदिनु भयो भने it's more than enough.